पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सलाई पराजित गर्दै लुम्बिनी लायन्स एनपीएल सिजन 2 को प्लेअफमा प्रवेश गरेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा जनकपुर बोल्ट्सलाई 4 विकेटले पराजित गर्दै लुम्बिनी प्लेअफमा प्रवेश गरेको हो। यो सँगै प्लेअफमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्सले यसअघि नै प्लेअफमा स्थान बनाइसकेका छन्। पोखरा एभेन्जर्स, जनकपुर बोल्ट्स र चितवन राइनोजसँगै कर्णाली याक्स प्लेअफ दौडबाट बाहिरिएका छन्। आज लुम्बिनीले जितेसँगै कर्णाली बाहेकका 3 टिम एकैसाथ प्लेअफबाट बाहिरिएका छन्। जनकपुरले दिएको 133 रनको सामान्य लक्ष्य लुम्बिनीले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। जनकपुरमा बलरहरू चम्किए पनि हार भने टार्न सकेनन्। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 34 रन बनाए। डार्सी सर्ट 30, सुमित महर्जन 0, निरोशन डिक्वेला 17, सन्दीप जोरा 0, जेजे स्मिथ 21 रनमा आउट भए। दिलीपनाथ 15 र रुबेन ट्रम्पलम्यान 6 रनमा अभिजित रहे। बलिङमा जनकपुरका सङ्गीत कुरे 3, मयन यादव 2 र सञ्जय कृष्णमूर्तिले 1 विकेट लिए। त्यसअघि जनकपुर बोल्ट्सले लुम्बिनी लायन्स सामु 133 रनको सामान्य चुनौती पेश गरेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 132 रनको योगफल तयार पार्यो। जनकपुरका लागि सङ्गीत कोरेले बनाएको 45 रन नै सर्वाधिक रह्यो। उनले 38 बलमा 2 चौका प्रहार गरे। मयन यादव 27 रनमा not out रहे। आसिफ शेखले 20 र सञ्जय कृष्णमूर्तिले 14 रन थपे। शुभ कंसाकार 11 रन बनाउँदा शेर मल्लको बलमा बोल्ड आउट हुन पुगे। अनिल शाह 7 रन बनाउँदा रुबेन ट्रम्पलम्यानको बलमा एलबीडब्ल्यू धरापमा परे। लुम्बिनीका लागि शेर मल्ल र रोहित पौडेलले समान 2 विकेट लिए। जेजे स्मिथ र रुबेनले समान 1 विकेट आफ्नो नाममा गरे। प्रतियोगितामा सुदूरपश्चिम रोयल्स अभिजित रहँदै 12 अङ्कका साथ पहिलो क्वालिफायरका लागि छनौट भइसकेको छ। काठमाडौँ गोर्खाज र विराटनगर किङ्स प्लेअफमा सुरक्षित छन्। मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोली सहभागी छन्। एनपीएलमा भोलि प्रतियोगिताकै दावेदार मानिएको क्वालिफायरमा पुगिसकेको अपराजित सुदूरपश्चिमलाई प्लेअफमा पुगिसकेको विराटनगरले चुनौती दिनेछ भने दोस्रो खेलमा चितवन र पोखरा बीच खेल हुनेछ।